म चाहिँ पहिला ट्राई गर्दैछु है कस्तो बनेछ भनेर। एकदमै स्पेसल वाउ बनेको छ। म चाहिँ सुप ट्राई गर्दैछु है, एकदम स्पेसल सुप हेर्न सक्नुहुन्छ। ओ my God, यति मिठो बनेछ। म लाइफमा फर्स्ट टाइम यति मिठो चिकन खाँदैछु, यस्तो राम्रो बनेको छ।
हामी धनगढीको चटकपुर भन्ने एउटा गाउँमा आएको छौँ। यो कुनै पसल होइन, कुनै रेस्टुरेन्ट होइन, यो एउटा घर हो।
रानाटोल। हजुर
घरमा एकजना दिदी हुनुहुन्छ, उहाँले मस्त लोकल कालिज र कुखुरा मस्त पकाएर खुवाउनुहुन्छ।
हजुर,
चाहिँ उहाँको स्पेसल डिस हामी ट्राई गर्नेछौँ।
र यसको रेसिपी सेयर गर्दैछौँ।
यसको रेसिपी हामी सेयर गर्नेछौँ। Stay tune.
So म चाहिँ रश्मी नास्ता पसल यो चटकपुर रोडमा धनगढीमा आएको छु। दिदीले नास्ता बनाउँदै हुनुहुन्छ होइन, हाम्रो एकदमै स्पेसल कुखुरा बन्दैछ आज, एकदमै स्पेसल खानेवाला छौँ हामी, एकदम खतरा बन्दैछ। सो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने हजुरहरू पनि यो धनगढी आउँदाखेरि चटकपुर राना टोलमा रश्मी नास्ता पसलमा आएर यहाँ ट्राई गर्न नभुल्नुहोला। विभिन्न खालका कुखुराहरू, भाले पोथीदेखि लिएर कुखुराको अन्डादेखि लिएर स्पेसल खानाहरूदेखि लिएर धेरै चिज एभाइलेबल छ यहाँ। कति किलो? 4 किलो। ए, हाम्रो अर्डर अनुसार चाहिँ चिकन चाहिँ काट्दै हुनुहुन्छ। हामीले चाहिँ करिब 4 किलो चिकन भुट्नको लागि लगाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
त्यस्तो भन्नु हुँदैन, म पकाएर देखाउँछु के। मैले स्पाइसेसहरू त्यसको फ्लेभर।
अब के कालिस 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 जङ्गली बर्ड सुतुरमुर्ग।
काली बर्ड बर्ड जङ्गली बर्ड। काली
ओइ चाहता क्या भाइ? सो लगभग चिकन काटेर रेडी भइसक्नु लागेको छ र यहाँ जति अर्डर दिनुहुन्छ त्यही हिसाबले यहाँ बनाइनुहुन्छ। यतातिर प्याज, हरियो खोर्सानी काट्दै हुनुहुन्छ भनेपछि यतातिर साग पनि तयार हुन्छ, हामी साग पनि खानेछौँ। हेर्न सक्नुहुन्छ आजको रेसिपी एकदमै स्पेसल बन्नेवाला छ रश्मी नास्ता पसल चटकपुर रोड धनगढीमा। सो दिदीले एउटा कडाइमा तोरीको तेल, घरमैको तेल राख्नुभएको छ, त्यसपछि प्याज राख्नुभएको छ, त्यसपछि कुटेको लसुन, ओखलीमा कुटेको लसुन हेर्न सक्नुहुन्छ। एकदमै स्पेसल लसुन र अदुवा चाहिँ यो ओखलीमा कुट्नु छ, यसले फ्लेभर एकदमै ताजा, एकदमै स्पेसल आउँछ र आज चिकन पनि एकदमै स्पेसल बन्दैछ। सम्पूर्ण साथीहरूलाई चाहिँ म यहाँ आएर यो चिकन खान आग्रह गर्दछु। So let's try.
बाबु यता मिलाइदिन्छ मासु काटेर दिँदैन।
यसमा प्याज राख्नुभयो, लसुन राख्नुभयो, तेल राख्नुभयो होइन, अनि अदुवा राख्नुभयो होइन।
अदुवा।
अदुवा लसुनको पेस्ट, प्याज र तेल। तोरी
हाम्रो दिदीले चाहिँ बनाउँदै हुनुहुन्छ र यहाँ चाहिँ एकदमै आउँदाखेरि हजुरहरूले स्पेसल अर्डर पनि दिन सक्नुहुन्छ। रश्मी नास्ता पसल भनेर हाम्रो यो चटकपुर उसमा, हजुर चटकपुर राना टोलमा।
चटकपुर राना टोल।
सो दिदीले बनाउनुहुन्छ र एकदमै हामी त्यसको रेसिपी देखाउनेछौँ। यो एउटा टिपिकल एउटा गाउँ छ, गाउँमा दिदीले आफ्नो स्पेसल रेसिपीमा क्रिएट गर्नुभएको छ। यहाँ पहिल्यै अर्डर दिएर आउनु पर्ने छ होइन, यहाँ आउँदाखेरि।
एक घन्टा अगाडि।
हजुर हजुर, मासु काटेर मासु चाहिँ आइसकेछ र अब बनाउँदै हुनुहुन्छ।
खोर्सानी।
यो के हो?
खुर्सानी।
खुर्सानी, धुलो खुर्सानी हो?
हजुर, नै यो डोक्नीमा कुट्ने कुटेर।
पिने पिने कुट्ने खुर्सानी
ए डोक्नीमा
पिरो कमै हो नि, ठिकै।
खान्छ फेरि हाल्नु न चटपटा नकारेर मलाई ल्याउ न।
खान्छन्, पिरो टेन्सन छैन।
यो अलग हल्का पिरो हुन्छ।
त्यो चिकन चाहिँ राखिसक्नु भएको छ भुट्नको लागि, एकदमै स्पेसल चिकन। दुईवटा लोकल भाले करिब 4 किलो जतिको छ, त्यो काटिसक्नु भएको छ र पर भालेको चाहिँ उहाँहरूले चाहिँ 1200 रुपिस बनाएर लिनुहुने रहेछ। एउटा रिजनेबल प्राइस पनि छ, त्यस्तो महँगो पनि छैन। अन्डा कुखुराको हाम्रो सिस्टरले बनाउँदै हुनुहुन्छ, एकदमै स्पेसल बनाउनुहुन्छ। उहाँको हातै एकदम मिठो छ, एकदम राम्रो बनाउनुहुन्छ उहाँले। त्यसपछि त्यही कारणले हामी यहाँ भिडियो बनाउँदैछौँ। विभिन्न इन्ग्रिडियन्टहरू राख्दै हुनुहुन्छ। नुन चाहिँ स्वाद अनुसारको होइन। यो कस्तो पर कुखुरा सिस्टम ल्याउनुहुन्छ?
हजुर,
पर कुखुरा एउटा कुखुराको कति लिनुहुन्छ एउटा भालेको?
त्यस्तो हुँदैन, केजी अनुसार।
केजीमा हो।
हजुर, 1 केजीको 1200 हो।
यो पकाए
अब त्यो जति हुन्छ त्यति नै हुन्छ।
हरियो खुर्सानी
राख्नु न, पछाडि राख्नु न।
राखिदिनु।
हल्का पानी हाल्छौँ।
यो केसँग खाने?
यो त अहिले म भुट्ने हो, भुटेर दिने हो।
भुट्ने हो कि पुरै?
खाने केसँग त्यत्तिकै?
अब हजुरहरू केसँग खाने त्यो त हजुरको हो।
हजुरको त्यो नानीको छोरी बहिनी
एउटा बहिनी हो, अहिले गयो नि त्यो सेतो।
होइन, साग बनाइराख्नु छ हातमा को?
बहिनी हो त्यो, बहिनी भइहाल्यो 3 वर्ष।
3 वर्ष।
हजुर,
त्यो गेस्टहरू पहिले फोन गरेर आउने गर्छन्, पहिले फोन गरेर आउने अनि पहिले अर्डर दिएर आउने गर्छन्।
खाएर अनि खाएर जाने, त्यसरी दिउँसभरि आइरहेको छन्, खाना खान्छन्।
हजुर हजुर।
बिहान त बिहानै आइहाल्छन् 10 बजे।
ए कति बजे बिहान कति बजे खोल्नुहुन्छ? 10 बजे।
10 बजेदेखि खाना खान्छन्, 1-2 बजेसम्म खाना।
अनि हजुरले योसँग भातहरू पनि बनाइदिनुहुन्छ? ए
दाल भात, हरियो साग।
हजुर हजुर हजुर। यो खोलेको कति भयो हजुरहरूले?
अनि खोलेको चाहिँ 3-3.5 वर्ष जति।
3.5 वर्ष भयो।
हजुर, नाइ, बाहिरबाट आफै खोजेर ल्याउँछौँ, आफै खोजेर ल्याउँछौँ।
लोकल कुखुरा यहीँ पाल्नुहुन्छ अनि बाहिर? ए लोकल कुखुरा आफै खोजेर ल्याउनुहुन्छ?
हामी कसैसँग मगाउँदैनौँ, आफै खोजेर ल्याउँछौँ, आफ्नै हो।
ए हजुर, यो घर त हजुरहरूको आफ्नो? ए सो दिनमा कति जति मान्छेहरू आउनुहुन्छ?
दिनमा आउँछन्, दिउँसोमा त 6-7 ग्रुप दिउँसो आउँछ, फेरि साँझ त 6-7 ग्रुप।
ए जस्तो ग्रुप ग्रुप भएर आउँछन् यहाँ आउँदा ग्रुप भएर पहिले अर्डर गरेर आउँछन्।
हजुर, ग्रुप। हजुर,
सो हामीलाई यहाँ आउँदाखेरि धनगढीबाट आउँदा चटकपुर राना टोल भनेर आउँदाखेरि थाहा हुन्छ।
राणा चटकपुर राणा।
अनि हजुरको फोन नम्बर भनिदिनुहोस् न यो मार्फत।
फोन नम्बर यो मात्रै 9800669575,
9800 669675।
669575। हजुर
ए हजुर, हाम्रो रश्मी खाजा घर होइन, सबै नास्ता पसल।
हजुर, रश्मी नास्ता पसल। हजुर,
Thank you. रश्मी हजुरको नाम हो?
मेरो नाम हो लज्जावती राणा।
हजुर, लज्जावती राणा।
लज्जावती। हजुर, छोरीको नाम हो रश्मि।
ए रश्मि छोरीको नामबाट खोल्नुभएको हजुरहरूले।
हजुर हजुर,
ल धेरै राम्रो, धेरै राम्रो। यो के राख्नुभयो?
यो बेसार हल्दी,
बेसार। यो बेसार राखिसक्नुभयो हजुरहरूले। त्यसपछि
यो जिरा र धनियाँ पिसेको।
धनियाँ पिसेको, जिरा धनियाँ पिसेको बेसार राख्नुभयो होइन। यसमा मसला अरू के हाल्नुहुन्छ?
अब भइहाल्यो, भइहाल्यो, यति हो।
यति हो मसला, पकाउने मात्रै हो। जिरा धनियाँ, खुर्सानी, हरियो खुर्सानी, लसुन अदुवा, बेसार अनि प्याज अनि तोरीको तेल।
जिरा, धनियाँ, खुर्सानी। हजुर हजुर, बेसार, प्याज, तोरीको तेल।
तोरी तेल घरकै होइन?
हजुर, घरकै हो। तोरी किनेर राख्छौँ, तोरी किनेर राख्छौँ।
घरकै तोरी। हजुर हजुर हजुर, तोरी किनेर राखेर बनाउनुहुन्छ।
हजुर,
रश्मिको नामबाट रश्मी नास्ता पसल छ। रश्मि, आप हजुर कति क्लासमा पढ्नुहुन्छ?
3B।
3B मा। कहाँ पढ्नुहुन्छ?
Kimsar English boarding school.
ए, किमसली इङ्ग्लिस बोर्डिङ स्कुल। ए, सो हामी चाहिँ आज हजुरको स्पेसल खाना खान आएको छौँ। So thank you so much. हजुरको नामबाट यहाँ रेस्टुरेन्ट खुलेको रहेछ होइन, एकदम खुसी लाग्यो। राम्रोसँग पढ्नु होला है। अनि पढ्नेको अलावा अरू के के गर्नुहुन्छ? खेल्ने, नाच्ने, खेल्ने, कुद्ने गर्नुहुन्छ? पढाइ कस्तो गर्नुहुन्छ? पढ्न कति मन लाग्छ? राम्रो लाग्छ? ल, बेस्ट अफ लक, राम्रोसँग पढ्नुहोस् है। ल, आज हामी स्पेसल खाना खानेछौँ तपाईँको मम्मीले बनाएको।
हल्का पानीले छोड्छु, हल्कै छोड्छु।
पकाउनु त पऱ्यो होइन, ढाकेर पकाउने।
अब एकछिन ढाकेर पकाउने नि, भुटेको निकाल्ने अनि पछि फेरि पकाउने।
ए, भुटेको निकाल्ने अनि पछि झोल गर्ने।
ग्रेभी।
ए, सो रश्मी नास्ता पसल धनगढी, यो चटकपुर रोडमा आएको छु। एकदमै स्पेसल यहाँ विभिन्न खालका खानाहरूदेखि लिएर अब लोकल कुखुरा यहाँ जुन अर्डर अनुसार हजुरले अर्डर गर्न सक्नुहुन्छ, अर्डर गरेपछि उहाँहरूले बनाइदिनुहुन्छ।
माथि बोर्ड पनि छ।
एकदमै स्पेसल आइटम बन्छ। हाम्रो साथीहरू पहिला आइसक्नु भएको रहेछ, त्यही भएर आज हामीलाई यहाँ एकदम स्पेसल खुवाउने भनेर लिएर आउनुभएको छ र हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ। सो सम्पूर्ण साथीहरूलाई के भन्न चाहन्छु भने यदि हजुर धनगढी आउनुभएको छ भने यहाँ आएर ट्राई गर्न नभुल्नुहोला भनेर भन्न चाहन्छु। एकदमै स्पेसल चिकन पाइन्छ र चिकनको साथसाथमा यहाँको साहुजीले भन्नुभयो विभिन्न खानाहरू पनि नास्ताहरू पनि पाइन्छ होइन सर?
हजुर, नास्ता खाना सब।
र साहुसँग थोरै म कुराकानी गर्न गइरहेको छु है। सर नमस्ते। यो हाम्रो कति भयो यो खोलेको?
नमस्ते। बहुत 4-5 वर्ष भइसक्यो।
4 वर्ष 5 वर्ष भयो।
हजुर।
तपाईँको त एउटा यो सानो खाजा घर जस्तो होइन, तर यसरी चिकन राखेर यो बनाउने कन्सेप्ट कसरी आयो?
अब कसरी अरू
धेरै धेरै मान्छेले माया गरिदिनुहुन्छ, यहाँ आइराख्नुहुन्छ, अर्डर दिनुहुन्छ होइन?
पहिला पहिला त सानो त्यस्तै पसल थपेको थिएँ। अब मान्छेले भने कि यस्तो यस्तो गरेपछि लोकल कुखुराको डिमान्ड धेरै छ भनेर, अनि हामीले पनि ट्राई गरेँ।
हजुर हजुर
एक दुई कुखुरा काटेपछि मान्छे बढी आउनु लागे।
हजुर हजुर
पछि त्यस्तै बढाउँदै गएँ हामी।
हजुर। पर किलो कुखुरा कसरी गर्नुहुन्छ हजुरले?
अब 1 किलोको पुरा रेडी गरेर 1200 अहिले।
1 किलोको रेडी गरेर 1200। यो के भुटुवा लगभग रेडी भइसक्नु लाग्छ अब।
हजुर। अब भुटेको निकाल्ने।
हजुर हजुर, त्यो भुटुवा रेडी भइसक्यो। अब पकाउने ए रस लाग्नलाई हड्डीहरूमा उसमा होइन चाहिँ लगभग भुटिसक्नु भएको छ। अब हामी अलिकति थोरै ट्राई गर्छौँ।
कुखुरा बनाउँछ।
कहाँ?
सो म चाहिँ पहिला ट्राई गर्दैछु है कस्तो बनेछ भनेर। एकदमै स्पेसल वाउ बनेको छ, एकदमै अमेजिङ। ल रस हाल्दै हुन्छ सिस्टरले। यो रससँग सुप पनि खान मिल्यो होइन, अनि भुटुवा पनि खान मिल्यो होइन।
हजुर हजुर।
सो सुप पनि रेडी भइसक्यो। वाउ, हजुरको त हातै मिठो छ, मिठो बनेछ त्यो खाना, एकदम खाना मिठो बनेछ। हामी फेरि पनि आउँछौँ र यहाँ आउने साथीहरूलाई पनि पठाउँछौँ होइन।
फेरि फेरि सेवा गर्न पाऊँ।
यहाँ आउने साथीहरूलाई के भन्न चाहनुहुन्छ, अरू गेस्टहरूलाई के भन्न चाहनुहुन्छ?
फेरि आउनु पर्यो, फेरि म सेवा गर्न पाऊँ उनीहरूलाई, फेरि मिठो खाना खुवाउन पाऊँ, यही हो मेरो चाहना।
हजुर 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 हजुर। हामी चाहिँ एक दिन चाहिँ दिउँसो भात खाने हिसाबले आउँछौँ, पहिले फोन गरेर होइन।
हुन्छ हुन्छ हुन्छ।
हजुरको हातको मिठो भात, अरू खानाहरू पनि खानु पर्यो।
खाना चाहिँ हाम्रो लोकल चामल हो।
हुन्छ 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 हजुर।
हुन्छ, त्यही सर्जु बाहुनको लोकल चामल हो, घरकै, हजुर घरकै।
ए लोकल चामल खिलाउनुहुन्छ? ए ल ल ल ल, ठ्याक्कै यहाँ आउँदाखेरि यो चटकपुर होइन, राना टोल रश्मि खाजाघर भनेर भुल्नु भएन होइन, रश्मि नास्ता पसल भनेर भुल्नु भएन।
हजुर हजुर, रश्मि नास्ता पसल। हजुर।
यहाँ हामीले भुटुवा खाइसकियो, अब सुप खान्छौँ होइन। सुप चाहिँ केसँग खाने हो?
अब हजुर भातसँग खाने कि भुजासँग खाने कि चिउरासँग खाने?
भुटुवा चाहिँ खाइयो, अब चाहिँ सुप खान्छौँ। मलाई अलिक सुप दिनुहोस् त, मलाई सुप ट्राई गर्नु अलिकति आउनुहोस्। बस के गर्ने अर्को यो? ल म चाहिँ सुप ट्राई गर्दैछु है, एकदम स्पेसल सुप हेर्न सक्नुहुन्छ। ओ my God, यति मिठो बनेछ, म लाइफमा फर्स्ट टाइम यति मिठो चिकन खाँदैछु, यस्तो राम्रो बनेको छ। सो दिदीलाई thank you so much भनेर भन्न चाहन्छु र यहाँ आउने साथीहरूलाई सबैलाई एकपल्ट धनगढी आउँदाखेरि यहाँ चाहिँ आउनुहोस् है। आहा, अमेजिङ, वाउ वाउ, हात चाहिँ एकदमै स्पेसल छ। Wow, just wow. Thank you so much सम्पूर्ण साथीहरूलाई। यहाँ आउनुहोस्, ट्राई गर्नुहोस् लोकल कुखुरा भाले, हेर्नुहोस् हो। Thank you. हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। चटकपुरको स्पेसल चौधरी स्पेसल एकदमै मिठो खाना चिकन यहाँ एभाइलेबल छ, हजुरहरू पनि भिजिट गर्न नभुल्नुहोला। मिठो मिठो खानेकुराको लागि तलको कमेन्टमा गएर कमेन्ट गर्नुहोला डिफ्रेन्ट रेसिपीको लागि। Thank you so much, धन्यवाद, बाय बाय।